साथीहरू नमस्कार, सबैलाई यहाँहरूलाई निशुल्क शिक्षामा स्वागत छ। यहाँ सिक्न पाइने सबै कुराहरू निशुल्क छन्, तर एकमात्र शर्त के छ भने यहाँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलबाट प्राप्त हुने रेभेन्यूको 25% मैले सामाजिक कामको लागि खर्च गर्नेछु र तपाईँहरू पनि सामाजिक काममा जोडिनुहोला। तपाईँहरूले केही गर्नु पर्दैन, भिडियोलाई सब्सक्राइब गर्ने, लाइक र कमेन्ट गरी मलाई नयाँ भिडियो बनाउन हौसला दिने र वाच टाइम बढाउनको लागि भिडियोहरू समय नमिले पनि प्ले गरेर राखिदिँदा हुन्छ है। अनि सकेसम्म त अब यहाँले ज्ञान आर्जन गर्ने हिसाबले नै हेर्नुहोला। ल, आजको भिडियोमा म नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धतिको एकाइ 3 मा रहेको भाषा पाठ्यक्रम निर्माण, अध्ययन र निर्माण भन्ने एकाइको चाहिँ भित्र रहेर मैले माध्यमिक तह नेपाली भाषा पाठ्यक्रम 2028 के कस्तो थियो त भन्ने कुराको म यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 आएपछि एक हिसाबले नेपालको इतिहासमै शिक्षामा चाहिँ एउटा क्रान्तिकारी कदम भएको यहाँ सबैले जानकारी सायद छ होला, नभए पनि यहाँहरूलाई जानकारी होस्। यसले विद्यालय र विश्वविद्यालयको संरचना, पठन पाठनमा चाहिँ आमूल परिवर्तन ल्याएको थियो। अनि योजनाले प्रत्येक तहका अलग अलग पाठ्यक्रम निर्माण गर्यो र यस योजना अनुसार निर्माण भएका तहगत पाठ्यक्रममा राष्ट्रिय उद्देश्य विधाको क्षेत्र र क्रमको प्रकृतिकरण, भाषातत्व अङ्ग विभाजनमा विषय वितरण र प्रत्येक कक्षाका विषयवस्तुको छनौट व्यापक रूपमा गरिएको छ। यति बेला चाहिँ शिक्षाको संरचना 3+4+3 थियो है त। अनि भन्नुको अर्थ 3+4+3 भनेको 3 भनेको 1 देखि 3 सम्म प्राथमिक, 4, 5, 6, 7 चाहिँ निम्न माध्यमिक र 8, 9, 10 चाहिँ माध्यमिक थियो भन्नु खोजेको है। शिक्षाका चारवटा उद्देश्यहरू निर्धारण गरेको थियो त्यति बेला। अनि त्यस्तै तहगत र विषयगत उद्देश्य पनि स्पष्ट पारेको थियो। तहगत भन्नाले यही अब प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको विशेषता र विषयगत पनि थियो है। जस्तै अब जुन सबै भाषाको, मतलब सबै विषयको आफ्नो आफ्नो एउटा चाहिँ उद्देश्य पनि राखेको थियो। तहगत उद्देश्य अन्तर्गत माध्यमिक तहका उद्देश्य र विषयगत रूपमा पाँचवटा साधारण उद्देश्य सूचीकृत छन्। बुझ्नुभयो नि? यो माध्यमिक भनेको 8 देखि 9, 10 गरेर जो तीनवटा छन् माध्यमिक तह, यसको पाँचवटा उद्देश्य चाहिँ साधारण उद्देश्य राखेको थियो र पाँचवटा उद्देश्य पुरा गर्ने नौवटा चाहिँ कुरा सुझाएका छन्। भन्नुको अर्थ अब यसलाई अब एउटा रणनीति भन्न पनि सकियो है साथीहरू। पाँचवटा उद्देश्य पुरा गर्नलाई त्यो नौवटा कुराहरू सुझाएको थियो। भाषिक सिपसँग सम्बद्ध उद्देश्यहरू चाहिँ 30वटा सूचीकृत थिए र प्राथमिक तह कक्षा 1-3 को जम्मा 600 पूर्णाङ्क मध्ये नेपालीको लागि चाहिँ 300 र 4-5 को 800 पूर्णाङ्क मध्ये 200 र मावि तहको साधारण तहका 100 पूर्णाङ्क नेपाली विषय समावेश भएको थियो। कुरो बुझ्नुभयो नि? भनेपछि प्राथमिकमा त अब नेपालीले नै खाएको थियो पुरै, जब आधा पर्सेन्ट पुरै नेपालीकै थियो। 600 पूर्णाङ्कमा 300 पूर्णाङ्क नै नेपाली विषयको भन्यौँ। त्यसै गरी निम्न माध्यमिकमा अब 800 पूर्णाङ्क मध्ये 200को भयो, होइन? यसमा पनि अब तपाईँको 25% त खाइ नै हाल्यो, होइन? 25 चौका 100, 2 चौका 8, 25% नै पुरै लियो। र माविमा चाहिँ 100 भनेपछि यो चाहिँ अलिकति कम रहेछ। यसमा 100 पूर्णाङ्कको नेपाली विषय चाहिँ समावेश गरेको थियो। सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप विकासको लागि 28 को पाठ्यक्रममा चाहिँ निबन्ध, कथा, जीवनी, रूपक अनि चिठी, कविता जस्ता विधा छनौट गरेका छन्। माध्यमिक शिक्षा पाठ्यक्रममा उल्लेखित राखिएका चारैवटा भाषिक सिपसँग सम्बद्ध उद्देश्यहरू तह र कक्षा अनुकूल भएको अनुभव हुन्छ। सुनाइ र बोलाइ कक्षा 1मा 200, कक्षा 2मा 150, कक्षा 3मा 100 पूर्णाङ्क, पढाइ कक्षा 1मा चाहिँ 50को, कक्षा 2मा चाहिँ 75को र कक्षा 3मा चाहिँ 100को। त्यसै गरी लेखाइ चाहिँ कक्षा 1मा 50, 2मा 75 र 3मा 100, जम्मा 300 पूर्णाङ्क निर्धारण गरिएको थियो भनेर यसरी 300 पूर्णाङ्कलाई चाहिँ समावेश गरिएको रहेछ है। अनि माध्यमिक तहको चाहिँ यो कुराहरू आइसक्यो। सबै कुराहरू एकचोटि बुझ्नु होला राम्रोसँग। यहाँहरूले बुझ्नुभयो भने भिडियोलाई फेरि फर्काएर हेर्नु होला, आफै बुझिहाल्नुहुन्छ। हामीले सामान्य जान्ने भनेको यो चाहिँ विद्यालय शिक्षा 3 प्रकारको, अनि माध्यमिक तहमा चाहिँ यसले चाहिँ शिक्षाका चारवटा उद्देश्यहरू राखेको थियो। अनि त्यसपछि माध्यमिकको उद्देश्य र विषयगत रूपमा 5वटा साधारण उद्देश्य सूचीकृत गरेको थियो भन्ने कुरा छ। यसमा चाहिँ मैले यहाँहरूलाई बिचमा रूपक भनेर भनेको थिएँ। त्यो रूपक भन्नुको अर्थ के हो भने संवाद, एकाङ्की, वाद विवाद र मनोवादलाई चाहिँ रूपक भनिन्छ है साथीहरू। र यहाँनिर अलिकति किताबमा अलि लामो तरिकाले दिएको छ, तैपनि यहाँहरूलाई मैले बताउन चाहेँ कि नेपाली भाषालाई माध्यमिक तहमा सम्पूर्ण विषयको 12% समय निर्धारण गरिएको थियो र उक्त प्रतिशतलाई हेर्दा 28 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनाले नेपाली भाषालाई अन्य विषय शिक्षणको पनि माध्यम बनाउने दृष्टिकोण राखेको देखिन्छ है। र अब पहिला माध्यमिक तहको पुरानो एसएलसीमा चाहिँ सिलेबसमा 50 पूर्णाङ्कको प्रारम्भिक नेपाली भन्ने नामको चाहिँ पुस्तक चाहिँ अनिवार्य गराएको थियो। हुन त 100 पूर्णाङ्कको अर्को ऐच्छिकको रूपमा चाहिँ अर्को विषय पनि राखिएको थियो, यो पूर्वीय भाषा नेपाली भन्ने चाहिँ राखिएको थियो, तर यो ऐच्छिक भएको कारणले सबै देशभरि चाहिँ लागू गर्नु पाएको थिएन। र पछि चाहिँ यो चाहिँ 50 पूर्णाङ्कको प्रारम्भिक नेपाली मात्र पढाइ हुने गर्थ्यो त्यति बेला, र साप्ताहिक 2 घन्टी मात्र नेपाली भाषाले पाएको थियो त्योभन्दा पहिला। तर राष्ट्रिय शिक्षा पद्धतिको योजनाले चाहिँ साप्ताहिक घन्टी चाहिँ तपाईँको बढाएर 6 घन्टीको व्यवस्था गरेको र दन्ते कथा, चिठी निबन्ध र सारांशमा सीमित परम्परालाई तोडेर चाहिँ भाषिक सिप विकासका निमित्त विविध अपेक्षाहरूलाई शिक्षणीय ध्येय बनाएको देखिन्छ है त साथीहरू। र त्यो जुन 12% छ त्यसमा चाहिँ निबन्धलाई 20 अङ्क हैन, त्यसपछि कथालाई 10 अङ्क, जीवनीलाई 20 अङ्क, त्यसै गरी दैनिकी समेत गरेर चिठीलाई 8 अङ्क, अनि रूपकहरूलाई 10 अङ्क, अनि पद्यलाई चाहिँ 10 अङ्क। पद्य भनेको चाहिँ अलिकति छन्दमा लेखिएको, अन्त्यानुप्रास मिलाइएका चाहिँ साहित्यहरू भन्ने कुरा भयो। लय र छन्दलाई चाहिँ 8 अङ्क र व्याकरणलाई 14 गरी जम्मा 100 अङ्क दिएको र 12% चाहिँ समय दिएको भन्ने कुरा यहाँ समेटिएको छ। कस्तो लाग्यो भिडियो? यहाँहरूलाई पक्कै पनि ट्रुथफुल भयो होला। फेरि पटक पटक मेरो यो कुराहरू फर्काउँदै सुन्दै गर्नुभयो भने बल्ल बुझ्नुहुन्छ। नयाँ कुरा हो, एकैचोटि बुझ्न गाह्रो पर्छ। सबैलाई शुभकामना परीक्षाको, र च्यानल चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुभएको होला भन्ने आशा राख्दछु। धन्यवाद।